नमस्कार, चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामी विशेष गरेर पछिल्लो समय पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतका विभिन्न तत्कालीन समयका मन्त्रीदेखि लिएर अन्य विभिन्न व्यक्तिहरूलाई अहिले अनुसन्धानको दायरामा ल्याइरहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। र पछिल्लो समय माधव कुमार नेपालको सांसद पद पनि निलम्बन भइसकेको अवस्थाहरू छ। यसै बीचमा रहेर आज हामी विशेष रूपमा छलफल गर्छौँ यो घटनालाई लिएर यसको राजनीतिक दृष्टिकोण के हुन सक्छ, सामाजिक दृष्टिकोण के हुन सक्छ र कानुनी दृष्टिकोण के हो त। यो जुन अहिले विवाद चर्किरहेको छ, जुन प्रकारको आरोप लागेको छ, यो आरोप पुष्टि गर्नका लागि विभिन्न अनुसन्धानहरू भइ नै रहेका छन् र यो विवाद भने नयाँ विवाद पक्कै पनि होइन, यो निकै लामो समयदेखि चलेको विवाद पनि हो। विशेष गरेर त्यो बेलामा प्रधानमन्त्री माधव कुमार नेपालको एउटा चाहिँ क्याबिनेटको निर्णय अन्तर्गत आएको कुराले गर्दाखेरि पनि अख्तियारमा पनि केही विभिन्न प्रश्नहरू खडा भएका छन्। साथसाथै राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि मानिसहरूले एकीकृत समाजवादी पार्टीका नेता तथा अहिले प्रतिपक्षमा रहेको नेकपा एमाले, नेकपा माओवादीले पनि विशेष गरेर चाहिँ यो मुद्दामा चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीले अहिले अलिकति प्रतिशोध साधेको हो कि भन्ने खालका दृष्टिकोणबाट पनि विचार र विश्लेषण गरिरहेका छन्। खास के हो त यो चुरोको कुरो भनेर आज हामी बहस गर्दैछौँ, चर्काचर्की गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ एकीकृत समाजवादी पार्टीका युवा नेता सुदेश पराजुली र राजनीतिक विश्लेषक तथा अधिवक्ता हुनुहुन्छ डाक्टर ज्ञान बस्नेत। स्वागत छ यहाँलाई। सुदेशजी, के भयो पछिल्लो समय त एक्कासी यो अचानक एक किसिमको चाहिँ यो उहाँलाई चाहिँ अब कारवाही नै गर्नुपर्छ भनेर होइन, अनुसन्धानको घेरामा ल्याउनुपर्छ भन्ने खालको एक किसिमको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले निर्णय नै गरेर चाहिँ अगाडि मुद्दा दायर गरेको छ। पछिल्लो समय अलिकति माधव कुमार नेपालज्यू पनि अलिकति यो कुरालाई लिएर, यो घटनालाई लिएर चाहिँ अलिकति नसोचेको कुरा भएको हो कि जस्तो खालको अभिव्यक्ति पनि दिइराख्नु भएको छ। तपाईँहरू पनि अलिकति अचम्मित हुनुभएको देखिन्छ। अब के भइरहेछ यो घटना, के लाग्छ तपाईँलाई? अनि पार्टीको भविष्य के हो भन्ने प्रश्न चाहिँ खडा भयो एक किसिमको, अनि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
पहिलो कुरा त तपाईँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मूलत रूपमा नेपालको राजनीति 2062-63 पछाडि संविधान बने पछाडि विभिन्न कोर्सहरू पुरा गर्दै स्थायित्व, संविधानको स्थायित्व, त्यस पछाडि जनताको सुखी समृद्ध बन्ने चाहनालाई पुरा गरेर अगाडि बढ्नु पर्थ्यो, त्यो हुन सकेन। नम्बर एक, त्यो के कारणले हुन सकेन भन्दाखेरि हामीले नेपाल कम्युनिस्ट पार्टी बनायौँ, त्यो कम्युनिस्ट पार्टीले झन्डै 2/3 मत ल्यायो। त्यो कम्युनिस्ट पार्टीको 2/3 मत चाहिँ केपी ओली त्यो कम्युनिस्ट पार्टीको सर्वोच्च ठाउँमा पुगिसके पछाडि उहाँले कम्युनिस्ट पार्टीलाई पनि विभाजन र विभक्त गर्नुभयो, नम्बर एक। नम्बर दुई, उहाँले नेपालको संविधान मुताबिक नेपालको संसद पटक पटक विघटन गरेर नेपालको यो व्यवस्थाको विरुद्धमा केपी ओली उभिनुभयो। त्यस पछाडि उहाँका विरुद्धमा, उहाँका गतिविधिका विरुद्धमा तत्कालीन पार्टीका चाहिँ पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल लगायतले विद्रोह गरिसके पछाडि नयाँ ढङ्गले पार्टी कम्युनिस्ट आन्दोलन अगाडि बढ्दै थियो। बढिसके पछाडि सर्वोच्चको एउटा किसिमको फैसला आयो, नेकपा एमाले एकातिर हुने, चाहिँ नि माओवादी एकातिर हुने भन्ने जुन किसिमको फैसला आयो, त्यो फैसलामा असहमति सहमति के छ पछि बहस गरौँला, तर एउटा पार्टीको बारेमा सर्वोच्चले फैसला गर्यो। त्यस पछाडि हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनायौँ। बनाइसके पछाडि केपी ओलीले राजनीतिक रूपमा माधव नेपालका विरुद्धमा प्रतिशोध साँचिरहनु भएको थियो, उहाँका विरुद्धमा षड्यन्त्र गरिरहनु भएको थियो।
होइन, यो राजनीतिक घटनाक्रम त होइन नि, यो त चाहिँ नि उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँले गरेको निर्णय, जुन निर्णय चाहिँ संविधान विपरीत थियो, जुन निर्णय चाहिँ होइन कानुन विपरीत थियो भनेर त प्रष्ट रूपमा अनुसन्धानले देखाइसकेको छ त।
के को अनुसन्धान, कहाँको अनुसन्धान, कहाँको अनुसन्धानले देखायो?
यो त राजनीतिक प्रतिशोध होइन नि त्यो त, होइन?
पहिलो कुरा म भन्छु तपाईँलाई, केपी ओली यो देशमा साँच्चीकै मन्त्री परिषदको निर्णय सबभन्दा बढी भ्रष्ट त्यो संरचनाको निर्णय गर्ने क्याबिनेट सबभन्दा बढी केपी ओलीको छ।
अख्तियारको अनुसन्धानले भनिरहेको छ।
तपाईँलाई थाहा छ के गिरिबन्धु टी स्टेट, पढ्नु म भन्छु, गिरिबन्धु टी स्टेट कहाँबाट निर्णय भयो?
खै त यो विषयमा केही आएको छैन।
त्यस पछाडि गोकर्ण फरेस्ट रिसोर्टको जग्गाको लिजको निर्णय कहाँबाट भयो? नेपाल ट्रस्टको जग्गा दरबारमा अगाडि भएको लिज, वर्षौँ दिने लिज कहाँ कसको निर्णय भयो? त्यो घाम जतिकै छर्लङ्ग छ। अर्को कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख अहिले केपी ओलीहरूले एउटा भाषा चयन गर्नुभएको छ नि, झोला, झोले होइन, त्यो झोलाभित्रको झोले नियुक्ति म भन्दैछु, केपी ओलीको
को हो झोले? अख्तियारको अहिलेको प्रमुख झोले भन्नुभयो तपाईँले? होइन, तपाईँहरूलाई लाग्दाखेरि चाहिँ अख्तियारका प्रमुख पनि झोले होइन, प्रधानमन्त्रीज्यूले पनि व्यक्तिगत प्रतिशोध साधेको, राजनीतिक प्रतिशोध साधेको भन्ने होइन।
म पख्नु, जोड्दैछु,
तर यहाँ जुन एक कानुनले त ढाँट्दैन नि त, कानुनले ढाँट्दैन, घटनाक्रमहरूले ढाँट्दैन, इतिहासले ढाँट्दैन
पख्नु न, कानुनकै कुरा गर्दैछु त म। इतिहासले कहाँ किन ढाँटेन भन्ने कुरा त्यो कानुन बमोजिमको कुरा हो। म त्यहाँ जोड्दैछु क्या तपाईँलाई, कानुन कसरी आयो भने कहाँ
होइन। गल्ती गरेपछि र त्यो गल्तीको विषयमा सर्वव्यापी रूपमा चाहिँ अगाडि बढिसकेपछि त्यसको भागीदार त हुनु पर्यो होला नि। त्यसलाई प्रतिशोध भएर यता भएर उता भएर भन्न मिल्छ?
पख्नु न, म भन्छु पख्नु न। केपी ओलीको झोले नियुक्ति भइसकेपछि आएका प्रेम राईले माधव नेपाललाई राजनीतिक षड्यन्त्रबाट डाम्ने कोसिस गरे, नम्बर 1। नम्बर 2, केपी ओलीको षड्यन्त्र छ त्यहाँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा केपी ओलीको संलग्नता छ।
ए
चाहे नियुक्तिको कुरा हेर्नुहोस्, चाहे अहिलेको निर्णय हेर्नुहोस्, तपाईँ त्यही कुरा पनि ललिता निवास, म अलिअलि तपाईँ कानुनको कुरा गर्नुभयो, तपाईँले किन छैन, किन म भन्छु, ल तपाईँले सुन्नु न, म भन्छु कि त्यस्तै प्रकृतिको निर्णय ललिता निवासमा यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र अधिकारभित्र पर्दैन भनेर लेख्ने त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोग केपी ओलीको झोला बोकेर झोले बनेका प्रेम राई होइनन्?
होइन, हुन त तपाईँहरूसँग अब यो प्रतिशोध भन्नु बाहेक अरू जवाफ पनि छैन होइन, एकीकृत समाजवादीका नेताहरूसँग होइन। होइन, त्यसको त कानुनी लडाइँ लड्नुहोस् न तपाईँहरू, आलोचना गरेर कहाँ हुन्छ?
अनि पख्नु त, पख्नु
ल डाक्टर साहबलाई भन्नुहोस्, म आउँछु तपाईँ फेरि। उहाँले भनिराख्नु भएको छ यो राजनीतिक प्रतिशोध होइन, अलिकति पृष्ठभूमिमा पनि जानुभयो उहाँ, राजनीतिक पृष्ठभूमिमा के लाग्छ तपाईँलाई यो?
अब यो थोरै हेर्दाखेरि प्रतिशोध जस्तो पनि होइन, जस्तो पनि क्या यसो हेर्दाखेरि अहिले नै फेरि त्यो मुद्दा अगाडि उठाउनु पर्ने कारण के थियो? एउटा प्रश्न त हामीले गर्न पाइयो नि त। 2 महिना अगाडि नै अख्तियारबाट निर्णय भइसकेको, अभियोजन गर्ने निर्णय भइसकेको 2 महिना अगाडि नै भन्ने कुराहरू आएको छ होइन। विभिन्न भित्र लेनदेन भयो, कुनै कारणले दबाब कुनै कारणले गर्दाखेरि त्यो चाहिँ अभियोजन हुन सकेन। अहिले 2 महिना पछाडि आएर फेरि अभियोजन भएको अवस्थाहरू छ होइन। अब यसो हेर्दाखेरि उहाँहरूको जुन राजनीतिक सम्बन्ध छ, माधव कुमार नेपाल र खड्ग प्रसाद ओली अहिलेको प्रधानमन्त्रीज्यूको जुन खालको एउटा चाहिँ व्यक्तिगत र राजनीतिक सम्बन्ध छ, अब त्यो सम्बन्धलाई हेर्ने हो भने तिक्ततापूर्ण अवस्था हो होइन।
राजनीतिमा कोही पनि दुश्मन हुँदैन, कोही पनि मित्र हुँदैन नि।
होइन, त्यो छ एउटा कुरा। तर त्यो अब यसो नाम लिँदाखेरि नै अब मुख खुल्ला गर्नुपर्ने अवस्थामा पुगिसकेको एउटा सम्बन्ध त्यो अहिलेसम्म अब सुधार नभएको अवस्थाहरूलाई अब यसो विश्लेषण गर्दाखेरि चाहिँ कतै अब ओलीबाले आफ्ना विरोधी सबैलाई सिद्धाउने खेल पो हो कि भन्ने एउटा शङ्का पनि हुन्छ। कुलमान सिंहहरूलाई अब विदाई गर्ने अवस्थाहरू आयो, बालेन शाहको पछाडि लाग्ने कामहरू भयो, अब यतापट्टि रविहरू जेलमै हुनुहुन्छ, विभिन्न छन् नि होइन, काहीँ न काहीँ संलग्नता देखिए पनि त्यहाँ पनि त परिचित देखिएको छ नि त। अब हो त्यो हिसाबले किताबले हेर्ने हो भने एउटा स्वतन्त्र रूपमा हेर्दा अलिकति प्रतिशोध जस्तो पनि देखिन्छ होइन। तर यो प्रतिशोध हो भने चाहिँ न्यायलाई आफ्नो कोर्समा काम गर्न दिनुपर्छ। कुनै पनि संस्थाले आफ्नो कोर्समा काम गर्नुपर्छ, अख्तियारले पनि आफ्नो लिमिटेसनमा काम गर्नुपर्छ, संवैधानिक अङ्गले संवैधानिक अङ्ग जस्तो भएर काम गर्नुपर्छ, आफ्नो सीमाहरू छन् होइन। तर प्रतिशोधात्मक हिसाबले यसरी अगाडि बढेको हो भने चाहिँ दुर्भाग्यपूर्ण हो। किन भन्दाखेरि भविष्य बाटोमा यहाँ कोही पनि बच्दैन, सबैको पालो आउँछ होइन।
बचाउनु पर्ने आवश्यक पनि छैन नि, छ र?
यसै हो, कोही पनि बच्दैन फेरि।
गल्ती गर्नेहरूलाई बचाउनु पर्ने आवश्यक पनि त छैन होला नि।
यसो अब त्यसरी न्याय पर्छ कि पर्दैन भन्ने चाहिँ प्रश्नहरू पनि छ नि त। न्यायलाई त आफ्नो कोर्स लिएर अटोनोमस स्वतन्त्र रूपमा काम गर्नु पर्यो नि त, अनि पो न्यायको कुरा हुन्छ त होइन। न्याय प्रतिशोधबाट चल्यो भने त्यसले राम्रो परिणाम दिँदैन होइन।
कहाँनिर देख्यो त प्रतिशोधले चलायो
त यसो मैले त्यो प्रतिशोध मैले भनेको छैन, त्यस्तो देखिन्छ जस्तो पनि एउटा किसिमको छ होइन। तर उहाँको संलग्नता असंलग्नता के छ भन्ने कुरा चाहिँ अब अहिलेको यो अख्तियारले चाहिँ अब यो गरेको यो जुन डकुमेन्टहरू छ, अभियोजनको जस अनुसन्धान गरेको अभियोजनको डकुमेन्ट हेर्दाखेरि चाहिँ अब स्पष्ट रूपमा नै अब माधव कुमार नेपाल चाहिँ प्रधानमन्त्री हुँदाखेरि त्यो चाहिँ उहाँलेकै आदेशमा माथिबाटै निर्णय गरेर चाहिँ अगाडि बढेको होइन।
अनुसन्धानका कुराहरू?
त्यो जग्गा दिनुपर्ने जग्गा जे होस् त्यो हदबन्दीभन्दा बेसी जग्गा उहाँहरूले माग्नुभयो, त्यो दिनुपर्ने कुरासम्म केही पनि समस्या थिएन, दिनुपर्ने कुरासम्म। अझ अहिले के छ भने त्यो दिनु पनि नहुने जग्गा रहेछ क्या होइन। जुन जुन खालको त्यो एउटा छ नि त्यो कम्पनी अथवा त्यो एउटा थियो होइन, अब यो उसको पतञ्जलीको त्यो जग्गै सुरुमा चाहिँ अब त्यो दिनै नहुने जग्गा पनि रहेछ त्यो पढ्दाखेरि।
पतञ्जलिको।
फेरि पछि के गर्यो भन्दाखेरि अब एउटा कामको लागि भनेर दिएको जग्गा जुन जमिन छ त्यो अर्को अर्को परियोजनाको लागि चाहिँ प्रयोग भयो होइन। त्यो जुन उद्देश्यको लागि त्यो जमिन चाहिँ मागेको थियो दिएको थियो त्यो अनुसार चाहिँ प्रयोग भएन। त्यो जग्गालाई काटकुट गरियो, बेचबिखन गरियो, प्लटिङ गरियो, बेच्न पो सुरु गरियो त होइन। अनि त्यस आधारमा अब त्यसको लागि पनि मन्त्री परिषदबाट नै त्यो चाहिँ निर्णय भएर गएको रहेछ।
माथिको ठाडो आदेश भनेको छ होइन। अनि भनेपछि अब यो चाहिँ एक किसिमको अहिलेको डकुमेन्ट हेर्दाखेरि उहाँको काहीँ न काहीँ अब संलग्नता देखिन्छ, त्यही अनुसार चाहिँ अब अभियोजन भएको अवस्था छ होइन।
संलग्नता देखिन्छ।
अनि त्यसो हुँदाखेरि अब यो फेरि अदालतमा चाहिँ अब पुगिसकेको मुद्दाहरू भएको हुनाले अदालतमा पुगिसकेको दर्ता भइसकेको अवस्था, अदालतको टेरिटोरीमा पुगिसकेको हुनाले हामीले धेरै टिक्का टिप्पणी गर्नु पनि राम्रो हुँदैन। भोलि अब न्याय पाउने कुरा छँदैछ, न्याय पाउने कुरा होइन, न्यायको कुरा अदालतलाई सबैले विश्वास गर्नुपर्छ। अहिले विशेष अदालतमा मुद्दा दर्ता भएको छ, केही वर्ष त्यहाँ चल्छ, त्यहाँबाट फैसला भएपछि फेरि त्यसको पुनरावेदन सुप्रिम कोर्ट छ होइन, एउटा लामो एउटा कोर्समा यो मुद्दा जाने अवस्था देखिन्छ होइन। अनि अख्तियार दुरुपयोग अनुसन्धान जुन ऐन छ 2048 को, त्यसको दफा 4 ख को चाहिँ अब कुरा छ उठेको छ अहिले। यो त नीतिगत होइन, यस क्षेत्राधिकारको कुरा होइन, यो त नीतिगत निर्णय पो त, नीतिगत क्षेत्राधिकार त्यही हो।
क्षेत्राधिकारको कुराहरू नि आए, त्यही त मन्त्री परिषदको निर्णयलाई चाहिँ त्यो अख्तियारको क्षेत्राधिकारभित्र पर्दैन त्यो।
यो मन्त्री परिषदले हो अनि यसो यसो निर्णयहरू यसो यसो होइन, नीतिगत निर्णयलाई चाहिँ त्यो क्षेत्राधिकार परेन हुनाले त्यसमा चाहिँ हाम्रो कुनै छैन, नीतिगत हो भनेर उहाँहरू उम्किनु भएको छ। हिजो ललिता निवासमा पनि त्यो भयो, गिरिबन्धुमा पनि त्यही नै अवस्थाहरू आएर अहिले त्यो आएको छ। गिरिबन्धुको कुरा मैले उठाउनु भयो, सँगसँगै अहिले पतलजीको कुरा पनि यो चाहिँ नीतिगत हो भन्ने कुराहरू छ। अब के नीतिगतको के नीतिगत होइन भन्ने कुरा चाहिँ व्याख्या हुने बाँकी छ।
ठिक छ, ठिक छ,
यसो वरिष्ठ अधिवक्ता बालकृष्ण नौपानेले नीतिगत के हो के होइन भन्ने कुराको एउटा चाहिँ रिट पनि त्यहाँ हाल्नु भएको छ, सर्वोच्चमा विचाराधीन छ। यो नीतिगत निर्णय है, यो चाहिँ मेरो कुनै ऊ छैन भनेर अब माधव कुमार नेपालको टिम अथवा उहाँ आफै पनि सर्वोच्च अहिले पनि जान सक्नुहुन्छ होइन।
ठिक छ। अब पराजुली सर, अब यो राजनीतिक कुराहरू जनतालाई खासै चासोको कुरा पनि हुँदैन, कसले के राजनीतिक परिचित साधो, कसले के गर्यो भन्ने कुरा जनताले बुझ्ने भनेको चाहिँ सिधा भाषामा बुझ्दाखेरि माधव कुमार नेपालको संलग्नता छ कि छैन भन्ने कुरामा अहिले विभिन्न जति पनि समाचारहरू आएछन्, जति पनि डकुमेन्टहरू आएछन् नि, ती सबै कुराहरूलाई हेर्दाखेरि त प्रत्यक्ष रूपमा संलग्न भएको त देखियो नि होइन? त्यो त स्वीकार्नुहुन्छ तपाईँहरूले?
होइन होइन, हुँदै होइन।
किन होइन? कसरी?
कसरी होइन भने पहिलो कुरा नेपालको यहाँ ठाडो आदेश के माधव नेपाल लिखित दिनुभएको छ?
ठाडो आदेशमा उहाँले चाहिँ निर्णय गर्नु भन्नुभएको छ, कर्मचारीहरूलाई सरुवा गर्नु भएको छ होइन?
माधव नेपाल लिखित गर्नुभएको छ? ठाडो आदेश लिखित गर्नुभएको छ?
डकुमेन्टमा लेखिएको छ नि प्रधानमन्त्रीको ठाडो आदेशमा।
कहाँ क्या प्रधानमन्त्रीको ठाडो आदेश हुन्न कि मन्त्री परिषदको निर्णय हो त्यो?
मन्त्री परिषदभित्र को हुन्छ त?
पढ्नु, नेपालको सिस्टममा प्रधानमन्त्री सिस्टम हो क्या, तर त्यसका विभिन्न चरणहरू हुन्छन् नि।
प्रधानमन्त्री त हुन्छन् नि।
मन्त्री परिषदमा फाइल पुग्नका निम्ति सुब्बादेखि टिप्पणी हुँदै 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 मुख्य सचिवसम्म आइसके पछाडि त्यो फाइल जान्छ र क्याबिनेटमा पनि विधेयक एउटा समिति बन्छ र त्यसले चाहिँ नि पास गरे पछाडि चाहिँ मन्त्री परिषदले स्वीकृति गर्ने हो। नम्बर 1। नम्बर 2, पहिला कुरा म जोड्न चाहन्छु, माधव नेपाललाई दुईटा चिजमा अहिलेसम्म मान्छेले आक्षेप लाउन सकेका छैनन्। एउटा नैतिकताको चिज, नैतिकताको चिजमा माधव नेपाललाई दुनियाँलाई सोद्धा पनि माधव नेपालले नैतिक पतन गर्न छैन, हुँदैन, उहाँ निष्कलङ्क हो भन्छन्। अर्को आर्थिक कुरामा तपाईँ चाहिँ पख्नु न, म भन्छु, त्यस पछाडि आर्थिक कुरामा पनि 5 रुपियाँको पनि अडिट गराउने मान्छे हो माधव नेपाल।
भन्थे भन्नु पर्यो अब चाहिँ।
5 रुपियाँको पनि पार्टी कमिटीमा जनसङ्गठनमा अडिट गराएर काम गर्ने र उहाँलाई अलिअलि चाहिने भन्नेहरूले लोभी टाइपको के अरे यति टाइट गर्छ आर्थिकमा भन्ने बुझिन्छ आजसम्मको इतिहास उहाँको। र उहाँको यो निष्कलङ्कितपनप्रति, उहाँको आदर्शप्रति केपी ओलीलाई भयङ्कर रिस थियो। किनभने केपी ओली त त्यस्ता आर्थिक कुरामा, अपचलनका कुरामा, नैतिकताको कुरामा त भयङ्कर चाहिँ विवादित मान्छे हो। माधव नेपालको यो आदर्शलाई केपी ओलीले कहाँबाट डाम्ने, कसरी डाम्ने भनेर उहाँ लागिरहनु भएको थियो। र मैले भने नेपालका संवैधानिक नियुक्तिहरू स्वतन्त्र छैनन्। नैतिक ग्यारेन्टीका साथ भन्छु, चाहे निर्वाचन आयोग होस्, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस् अथवा अन्य विश्वविद्यालयमा नियुक्ति गरिने मान्छेहरू।
होइन, यो चाहिँ तपाईँहरूलाई पढ्दाखेरि मात्रै थाहा भयो तपाईँहरूलाई होइन?
पख्नु न, म भन्छु, पर्दा होइन।
र अब राजनीतिमा कति लामो समयदेखि हुनुहुन्छ माधव कुमार नेपाल त पार्टी नै चलाइराख्नु भएको छ होइन?
माधव नेपाल कतिचोटि प्रधानमन्त्री हुनुभयो होइन?
होइन, प्रधानमन्त्री हुने नहुने कुरा भन्दा पनि सांसद त पटक पटक सांसद हुनुभएको छ, मन्त्री हुनुभएको छ।
माधव नेपालको पालामा, ल माधव नेपालको पाला पख्नु न, माधव नेपालको पालामा एउटा
तपाईँहरूको पार्टीबाट धेरैजना व्यक्तिहरू मन्त्री भएको छन्, सरकारमा सहभागिता जनाएका छन्।
ल हाम्रो पार्टीबाट पख्नु न भन्छु म, ठिक छ,
यो कुरा किन उठ्दैन त? सदनमा किन उठाउनु भएन? तपाईँहरूलाई पढ्दाखेरि मात्रै यो संरचना कुरा, तपाईँहरूलाई पढ्दा मात्रै न्यायालयभित्र राजनीतिक हस्तक्षेप हुन्छ भन्ने कुरा, केपी ओलीले गरे भन्ने कुरा होइन? अनि आम जनता विषयमा छैन।
सत्यलाई
फेरि
त स्वीकार्नु पर्ला नि होइन र? सत्यभन्दा हामी तथ्य र सत्यभन्दा त बाहिर।
सत्य त के आयो भने माधव कुमार नेपालको चाहिँ नि संलग्नता भएको कुराहरू आयो, सत्य कुरा यही हो।
तपाईँलाई अर्को पख्नु ल, सत्य कुरा होइन, त्यो डामिएको कुरा हो, आक्षेप लगाएको हो, षड्यन्त्र कुरा।
अहिले अख्तियारले भनेको कुरा अनुसन्धानमा अझ अर्को कुरा त के आएको छ भने यो जुन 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 यो जुन यो सुन्नुहोस् न, जुन यो निर्णय भयो नि अब मन्त्री परिषदबाट, त्योभन्दा अगाडि नै जग्गा चाहिँ किनबेच भइसकेको थियो भन्ने कुरा आएछ, प्रमाण
तपाईँलाई अलिकति उहाँले के अरे डाक्टर साहबले जोड्नुभयो, म अलिकति जोड्छु, पख्नु न, म प्रमाण आयो त कानुनलाई हामीले सामना गर्छौँ नि त।
अख्तियारले पेस गरेको प्रमाण।
पख्नु, पहिला कुरा कानुनी चौघेराभित्र हामी उपस्थित हुने हो, त्योभन्दा हाम्रो विकल्प छ त? कहाँ हामी विधिको शासन, संवैधानिक सर्वोच्चता होइन, बहुदलीय प्रतिस्पर्धा र सम्पूर्ण यी कुराहरूलाई मानेर हामी चाहिँ नि त्यहाँ उपस्थित हुन्छौँ र कानुनलाई हामी सम्मान गर्छौँ, न्यायालयलाई हामी सम्मान गर्छौँ। त्यहाँ त्यो
त्यही त क्लिन चिट लिएर फर्किने त आधारै छैन नि तपाईँहरूको, होइन?
अहिले तपाईँ न्यायाधीश होइन नि, तपाईँ न्यायाधीश होइन, होइन तपाईँ न्यायाधीश होइन नि, तपाईँ न्यायाधीश पनि होइन, म पनि होइन, हामीले बहस गर्ने हो।
अहिलेको परिदृश्यलाई हेर्दाखेरि, अहिलेको परिदृश्य हेर्दाखेरि
र तपाईँलाई म सुनाउन चाहन्छु, अघि डाक्टर साहबले जोड्नुभयो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 4 ख बमोजिम के भनिन्छ भन्दाखेरि मन्त्री परिषद वा त्यसको कुनै पनि समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णय र अदालतको न्यायिक काम र काम कारबाहीहरूका सम्बन्धमा आयोगले, पढ्नु म भन्छु, आयोगले ऐन अन्तर्गत
यो त छ, यो त 69 सालमा यही कुरामा चाहिँ अख्तियारले चाहिँ नि हात झिकेको कुरा हो नि, यो त स्पष्ट छ नि, होइन?
अनि अहिले बस संसदीय समितिमा बहस भइरहेको छ, नीतिगत निर्णयलाई मान्ने कि अथवा अख्तियार दुरुपयोग अनुसन्धानलाई अनुसन्धान गर्न दिने भन्ने राज्य व्यवस्था समितिमा यो ऐन बन्दैछ, यो बन्दैछ फेरि। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँले अर्को भन्नु, अनि
होइन, अब चाहिँ मन्त्री परिषदले जस्तो निर्णय गरे नि हुने भयो, नीतिगत हुने भयो। अब चाहिँ त्यतातिर जानु खोज्नुभयो तपाईँहरू।
जस्तो भन्ने हुन्छ, कसरी हुन्छ, तपाईँ कसरी भ्रष्टाचारको कुरा हुन्छ?
अनि ल हेरौँ न, यहाँ त भ्रष्टाचारका कुराहरू आए सबै,
मन्त्री परिषद भनेको चाहिँ सबै मन्त्रालयबाट कानुन, विज्ञता, त्यहाँको विशिष्टता, त्यहाँको तथ्यगत आधारलाई लिएर मन्त्री परिषदमा जाने हो नि। त्यसो भने एउटा म तपाईँलाई प्रश्न गर्न चाहन्छु, माधव नेपाललाई सिङ्गल के अरे मुद्दा दायर गर्न मिल्छ केपी ओलीले? त्यो मन्त्री परिषदले गरेको त्यतिखेर, म त्यतिखेर
यहाँ त अरू व्यक्ति पनि संलग्न छन् नि, छैनन् र? धेरै धेरै व्यक्तिहरूलाई गराएको छ।
मन्त्री परिषद होइन नि, त्यो मन्त्री
93जना छ।
93जना, 93जना मन्त्री परिषदको चाहिँ
परिषद होइन नि, त्यहाँ अरू मान्छे हुन्। पख्नु म भन्छु,
होइन यसो छ,
माधव कुमार नेपाल मात्रै पऱ्यो भन्ने तपाईँको गुनासो,
मन्त्री परिषदको प्रमुख चाहिँ
अब कोही कोहीको मृत्यु भइसकेको, मृत्यु भएकोहरूको हकमा उहाँको छोराछोरी अब को नातेगोता बाँचेको हुन्छ होइन।
छोराहरूको लागि गरेको छ।
किन भन्दाखेरि भ्रष्टाचार यस्तो जघन्य अपराध हो नि भ्रष्टाचार, यो मृत्यु पछाडि पनि समाप्त हुँदैन, किनकि त्यो भ्रष्टाचार गरेको सम्पत्ति त रहन्छ नि त होइन। यो चाहिँ मृत्यु पछाडि पनि यो रहिरहने चाहिँ यो लागिरहन्छ। यो फौजदारी न्यायको सिद्धान्त अनुसार के छ भने अपराधीको मृत्युसँगै जे उसको अपराध पनि सकिन्छ सामान्य अवस्थामा, काटमार हत्याङ्शाको कुरामा। तर यो सम्पत्ति सम्बन्धी भ्रष्टाचारको कुरामा चाहिँ त्यो गर्ने व्यक्तिको मृत्यु पछाडि पनि त्यो रहिरहन्छ, उसको पुस्ताले भोग्नुपर्ने अवस्थाहरू भएको हुनाले यो 93 जनामा कोही कोही अब बितिसक्नु भएको होइन, त्यो निर्णय गर्दाको कोही व्यक्तिहरू बितिसकेको हुनाले उहाँहरूको कोही नातागोता छोराछोरी पनि अहिले चाहिँ परेको अवस्थाहरू छ। त्यो त्यस कारणले 93 जना भयो होइन। अब नीतिगतको कुरामा उहाँले भन्नुभयो कि कानुन पनि बन्दैछ, बहस भएर एकदम राम्रो कुरा हो, अहिले बहस भइरहेको छ, संसदीय समिति पनि छ, कुन कुन कुरालाई नीतिगत मान्ने, कुन कुन कुरालाई चाहिँ अब नीतिगतभन्दा बाहिर राख्ने भन्ने गरेको एउटा डिमार्केसन त्यो नगरिकन हामीले भएको छैन। सर्वोच्चमा पनि रिट परेको अवस्था छ।
अनि अख्तियारले जुन आफ्नो क्षेत्राधिकारभन्दा माथि गएर काम गर भन्ने कुरा छ नि, यो चाहिँ कतिको नैतिक, कतिको अनैतिक हो त?
यसो होइन, यसो छ, अनि होइन यसो छ, होइन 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 यसो छ, त्यो होइन, त्यो एकदमै यो म चाहिँ के मान्छु भने यो चाहिँ यो नीतिगत कुरा होइन।
यो
यो ललिता निवास प्रकरण पनि नीतिगत होइन, गिरिबन्धु टी स्टेट पनि नीतिगत होइन, अहिलेको चाहिँ पतञ्जलीको कुरा पनि नीतिगतभित्र पर्दैन।
के चाहिँ पर्छ त?
यसो नीतिगत भनेको त कुनै पनि समग्रमा राष्ट्रले एउटा पोलिसी बनाउँदाखेरि पर्ने निर्णयका कुराहरू, कल्याणकारी राज्यका कुराहरू, पोलिसी बनाउने कुराहरू नीतिभित्र पर्छ। यो चाहिँ एउटा पार्टिकुलर एउटा कम्पनीलाई व्यक्तिलाई फोकस गरेर गरेको कुरा भयो, यो नीतिभित्र पर्दैन नि त। यो संस्थालाई ललिता निवास संस्था भयो एउटा, गिरिबन्धु एउटा चाहिँ स्टेट भयो, त्यहाँभित्र सर्टेन मान्छेको इन्ट्रेस्ट छ, र अहिलेको पतञ्जलीको कुरा पनि सर्टेन एउटा चाहिँ त्यो चाहिँ लेनदेनको कुराहरू गन्ध आउँछ होइन।
एउटा कुनै संस्थालाई पोसाउनको लागि
तलबाट नमिलेको कुरालाई माथिबाटै ठक्कै नीतिगत भनेर चाहिँ खप्लक्क खाने हिसाब किताबले आयो नि त यो त होइन। मन्त्री परिषदमा लाने सजिलो पनि भयो, कसैले प्रश्न पनि गर्दैन, एकल निर्णय त्यसरी लेनदेन गर्ने भनेपछि यो पतञ्जलीको कुरामा तल वडा कार्यालयदेखि माथिसँग मिलाउनु पर्यो, मालपोत मिलाउनु पर्यो, यसमा वडा कार्यालय पनि मिल्नु पर्यो, सिफारिस चाहियो, सारा कुराहरू छ, जग्गा काटछाट गर्नु पर्यो, साटफेरको कुरा छ, कमसल जग्गा देखाएर चाहिँ राम्रो जग्गा बेच्ने कुराहरू छन्।
एकल निर्णय जस्तो भयो,
एउटा परियोजनाको लागि भनेर अब जग्गा चाहिँ लियो किन्यो, त्यस पछाडि अर्को परियोजनाको लागि चाहिँ प्रयोग भएको, ठ्याक्कै यो गिरिबन्धुसँग चाहिँ अब मिलेर आएको कुरा छ, ठ्याक्कै एउटै कुरा छ।
सस्तोमा किनेको देखाइयो अनि महँगोमा अरूलाई बेचियो,
अब म त्यो त बाँडेर खाने कुराहरू भयो त्यो चाहिँ होइन।
सट्टापट्टाको सहजीकरण गरियो।
यसो अनि त्यसो भन्दा जसरी अहिले भ्रष्टाचार चाहिँ उहाँलाई मुद्दा लागेको छ त्यो 93 जनालाई होइन, माधव कुमार नेपाल सहित, म एकदमै यो सुखद कुरा हो होइन। भोलि अब के हुन्छ कसो हुन्छ भन्ने कुरा अदालतको निर्णय हामीले कुर्नुपर्छ, अरू हामीसँग विकल्प छैन। माधव कुमार नेपालज्यूले उहाँले के गर्नुपर्छ, अदालतबाट क्लिन चिट लिएर आउनुको अरू कुनै विकल्प छैन, उहाँले न्यायको लडाइँ लड्नुपर्छ होइन। यो त एकदम फ्याक्ट हो। तर राम्रो सूत्रपात भएको छ जस्तो भए पनि। अब भनेपछि यसो होइन, जसले गरे पनि भविष्यबाट यसो एकदम होइन, भविष्यबाट उहाँलाई पनि आउँछ, किनकि गिरिबन्धुको कुरामा त सर्वोच्चले बोलेको छ नि त, होइन?
जसले गरे पनि केपी शर्मा ओली हुन् अथवा अरू कोही व्यक्ति,
छानबिन गर्नु भनेर आदेश गरिसकेको छ, होइन?
त्यसमा आउँछु म फेरि। पराजुली सर, अब उहाँले भन्नुभयो नि नीतिगत होइन त्यो निर्णय, होइन?
प्रश्न यो हो नि।
नीतिगत होइन भनिरहँदाखेरि एउटा
अनि यो अदालतको व्याख्याको विषय अहिलेलाई, तर मेरो बुझाइमा चाहिँ यो चाहिँ नीतिगत होइन, व्यक्तिगत
यो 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 मौजदा
व्यक्तिगत।
हो।
कानुनलाई हेर्नु पर्यो। उहाँले व्याख्या गर्नुभयो यो नीतिगत नहोस् भन्ने उहाँको आशय हो, आशय।
होइन, नीतिगत के हो कसो हो भन्ने कुरा अहिलेसम्म त्यो टुङ्गो लागेको छैन। यसो छ, केलाई नीतिगत मान्ने भन्ने कुरो अहिलेसम्म कानुनमा स्पष्ट छैन, स्पष्ट छैन, त्यसैमा बहस भइराखेको छ।
नीतिगत निर्णय त भएको छैन। केलाई नीतिगत मान्ने, केलाई नमान्ने, कुनलाई अख्तियारले हेर्ने, कुनलाई नहेर्ने भन्ने कुरा नेपालको ऐन कानुनमा उल्लेख छैन।
तर माधव कुमार नेपाललाई जुन भ्रष्टाचारको मुद्दा लगाइयो नि, त्यो सुखद सुरुवात भन्नुभएको छ उहाँले, यो त
नम्बर होइन, माधव कुमार नेपाल
होइन,
सुरुवात हो नि।
सुन्नु,
अब एउटा बाटो
एउटा बाटो खुलो,
माधव नेपाललाई म
खोलिरहेछ,
बाटो खुलो।
पहिला पख्नु न, म एउटा जोड्दै थिएँ तपाईँलाई, 93 जना होइन, 93 जना होइन, उहाँले 93 जना भन्नुभयो।
भोलिको दिनमा माधव कुमार नेपाल मात्रै होइन।
यदि प्रधानमन्त्रीलाई त्यो चाहिँ नि अभियोग लागेछ भने त्यो सम्पूर्ण चाहिँ नि त्यहाँका क्याबिनेटका सदस्यहरू त्यो अभियोगको के अरे भागीदार बन्नुपर्छ। खास हो भने त्यतिखेरका तत्कालीन चाहिँ नि रक्षा मन्त्री विद्या भण्डारी, तत्कालीन चाहिँ नि गृहमन्त्री चाहिँ भीम रावल, चाहिँ मिलेन्द्र रिजाल, त्यस पछाडि चाहिँ अन्य को को थिए, सुरेन्द्र पाण्डे अर्थमन्त्री, यी सबैलाई मुद्दा लाग्नुपर्छ। त्यो माधव नेपाललाई मात्रै लाग्ने कुरा यो प्रतिशोधको कुरा हो, राजनीतिक षड्यन्त्रको कुरा हो, केपी ओलीको झोलाले बनाएको, झोलेले बनाएको अभियोजन हो। त्यसो भएको कारणले यो कुरा चाहिँ यो राजनीतिक प्रतिशोधको कुरा हो। अर्को हामी कानुनी रूपमा मैले भने कानुनलाई हामी सम्मान गर्छौँ, संवैधानिक कुरालाई हामी सम्मान गर्छौँ। त्यहाँ हामी उहाँले डाक्टर साहबले भने जस्तो हामी क्लिन चिट लिने चाहिँ अदालतलाई हामीले मान्ने कुरामा
होइन, अनुसन्धानमा तपाईँहरू दुविधा त बन्नुहुन्न नि, होइन र?
अनुसन्धान किन
तपाईँहरूको यो रुवाबासी भनेको अनुसन्धानलाई चाहिँ नि विस्थापित गर्ने अथवा चाहिँ नि अदालतलाई चाहिँ नि प्रभावित बनाउने त्यस्तो त होइन होला नि त।
होइन, के हामी ढुङ्गामुढा गरेका छौँ?
हामी अनुसन्धानमा जान्छौँ, प्रक्रियामा जान्छौँ भन्नुभयो होला नि, होइन?
अनि के बनाएको छौँ हामीले? माधव नेपालले भन्नुभएको होइन, हाम्रो
त्यो शब्दभन्दा पनि तपाईँहरूको प्रतिशोधको जुन शब्दहरू छ नि त्यो बढी भइरहेछ क्या, त्यसमा तपाईँहरू रुवाबासी गरिराख्नु भएको छ।
प्रतिशोध त हो त नि, किन भएको छैन? किन भएको छैन त?
तपाईँहरू निर्दोष हुनुहुन्छ भने जानुहोस् न, अनि अगाडि बढ्नुहोस् प्रक्रियामा, कानुनी प्रक्रियामा।
जान्छौँ भनेको छौँ त हामीले। त दुईवटा कुरा छ, एउटा राजनीति होइन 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 होइन, पहिलो कुरा हामी राजनीतिक कुरामा चाहिँ प्रतिशोध हो, यसलाई प्रतिवाद गर्छौँ। त्यो भनेको केपी ओलीको जुन निर्णय प्रक्रिया छ त्यसलाई त्यसका विरुद्धमा उभिन्छौँ। दोस्रो कानुनी रूपमा हामी कानुनी कटघरा, कानुनको चौघेराभित्र उभिएर माधव नेपालले हाम्रो विश्वास छ क्लिन चिट लिनुहुन्छ, यो केपी ओलीको षड्यन्त्र अन्त्य हुन्छ भन्ने कुरा हामी ढुक्क निर्ढुक्क छौँ र यसमा हामी दृढता व्यक्त गर्छौँ। यसमा केही छलछाम छ र? केपी ओलीले गरेका चाहिँ षड्यन्त्रहरू छैनन्
तपाईँहरू यो आरोपलाई चाहिँ ठुलो छाती बनाएर हिँड्नु पऱ्यो क्या सर, ठुलो छाती बनाएर हिँड्नुहोस् न।
के? किन छैन? छाती हामी सानो छाती होइन क्या अनिलजी।
तपाईँहरूभन्दा पनि तपाईँहरूको जुन यो वकिल, यो कानुनकर्मीले जुन यो माधव कुमार नेपालको केस लिने एउटा तर्खरमा हुनुहुन्छ नि, शम्भु थापाको व्यवहार देखियो, पत्रकारमाथि हमला गरिराख्नु भएको छ, तपाईँहरू एक किसिमको चाहिँ आत्तिनु भएको छ, रुवाबासी गरिराख्नु भएको छ, यो एक किसिमको चाहिँ सबै यो भूकम्प जस्तो भइरहेछ क्या एकीकृत समाजवादी पार्टीभित्र।
त्यस्तो अब सामान्य ठिकै छ, तपाईँको कुरालाई मैले आत्मसात गरेँ नि त, यो कुरालाई आत्मसात गरेँ, सच्चिने ठाउँमा सच्चिने ल।
हस्
तर एउटा कुरा के हो भने राज्य सत्ताको दुरुपयोग गरेर केपी ओलीको चाहिँ जुन कुदृष्टि षड्यन्त्र छ त्यसको पर्दाफास चाहिँ जीवन्त हुन्छ, किनभने अख्तियार प्रमुख केपी ओलीको झोलामा नियुक्त भएका झोले हुन् भन्ने कुरा म प्रश्न राख्न चाहन्छु।
दर्शकवृन्द, चर्का चर्कीमा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, चर्का चर्कीमा पुनः स्वागत छ। विशेष गरेर आजको श्रृङ्खलामा हामी पतञ्जलि योगपीठको जग्गा प्रकरण जुन छ र त्यसबेला तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई अहिले जुन खालको चाहिँ भ्रष्टाचार गरेको आरोप सँगसँगै मुद्दा दर्ता भएको छ त्यो विषयमा बहस गरिरहेका छौँ। हामी बहसतिर केन्द्रित हुन चाहन्छौँ। पराजुली सरले भने जस्तो अब यो एक किसिमको चाहिँ के देखिन्छ भने एक किसिमको हेर्ने हो भने पछिल्लो समय तपाईँहरू अलिकति पार्टीगत रूपले पनि राजनीतिमा पनि एमालेसँग फुटेर गइसके पछाडि केही कमजोर रूपमा चाहिँ प्रस्तुत भएको हो कि भन्ने खालको मान्छेले आकलन त गरि नै रहेको थिए होइन। तपाईँहरूको चुनावमा भएको सहभागितादेखि लिएर अन्य विभिन्न राजनीतिक घटना परिघटनाहरूलाई हेरेर अब चाहिँ झन् तपाईँहरूको चाहिँ उठ्ताल नै सुक्यो अब होइन। अब कमजोर हुनुभयो नि तपाईँहरू, कसरी अगाडि बढ्छ पार्टी भन्नुहोस् त? एक त माधव कुमार नेपालको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ,
पहिलो कुरा पार्टीलाई हेर्ने दृष्टिकोण सङ्ख्याको आधारमा हो कि दृष्टिकोणको आधारमा हो?
दुइटैले काम गर्छ।
म भन्छु तपाईँलाई इन्डियाको मात्रै उदाहरण दिउँ नि। लालकृष्ण आडवाणी हुँदाखेरि अहिलेको भाजपा यत्रो थियो, बुझ्नुभयो, खुरु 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 लालकृष्ण त्यो कच्छर लाएर हिँड्थे। आजको भाजपा कहाँ आइपुग्यो? मान्यताले पार्टीलाई बनाउँछ। तपाईँ हिजो के अरे चाहिँ माओवादी 64भन्दा अगाडि माओवादीलाई नेकपा एमाले होइन, त्यतिखेर ईश्वर पोखरेल खड्ग ओली, यो काठमाडौँको 10वटा सिटमा होइन अब तालमेल 15औँ सिटमा हुन्छ भन्ने ईश्वर पोखरेल खड्ग ओली कसरी हारे?
गर्लाम गुर्लुम हारे नि होइन।
त्यो अरूको उदाहरण भयो कि तपाईँहरूको एकीकृत समाजवादी गठन भएको लगभग 5-6 वर्ष भइसकेको छ होइन, त्यहीँको त्यहीँ हुनुहुन्छ।
उदाहरण होइन, समीक्षा नि पख्नु न, म भन्छु उदाहरण भनेको राजनीतिक सङ्गठन भनेको धेरै जटिल कुरा हो, जनतालाई बुझाएर कन्भिन्स गर्ने कुरा धेरै जटिल कुरा हो कि हामीले हाम्रो पार्टीको विचार दृष्टिकोण पार्टीको चाहिँ दशौँ महाधिवेशनबाट स्पष्ट गरेका छौँ। अहिले दुनियाँले भनेको समाजवाद, समाजवादमा नेपाली विशेषताको समाजवादमा जानुपर्छ भन्ने कुरामा तपाईँले हेर्नु न अरूका डकुमेन्टहरूमा के के लेखिएका छन्, हामीले अगाडि सारेको विचार कपी पेस्ट भएको छन्। त्यसो भएको कारणले हामी यो विचारलाई जनताको बिचमा लिएर जान्छौँ, नम्बर 1। नम्बर 2, अघि तपाईँले भन्नुभयो हाम्रो ओठतालो होइन कि हामी अब सङ्गठित भएर केपी ओलीको षड्यन्त्रलाई पर्दाफास गर्दै जनताको बिचमा जान्छौँ र भन्छौँ केपी ओलीले नेपालको राजनीतिमा हिजो केपी ओलीले भने होइन हामी गणतन्त्रको झन्डा बोक्दै गर्दाखेरि, रत्न पार्कमा झन्डा बोक्दै गर्दाखेरि, गणतन्त्र जिन्दाबाद भन्दै गर्दाखेरि, मसाल बाल्दै गर्दाखेरि, हामीले कलेज कलेजमा भाषण गर्दै गर्दाखेरि, राजतन्त्रको सान्दर्भिकता समाप्त भइसक्यो भन्दै गर्दाखेरि केपी ओली बालकोटको त्यो चाहिँ घरमा त्यो छतमा बसेर काजु खाँदै यो गणतन्त्र आउनु भनेको रत्नपार्कबाट बैलगाडा चढेर वासिङटन पुगे जस्तै हो भन्ने केपी ओली।
अहिले त गणतन्त्रको मुख्य श्रेय नै अहिले एमाले लिइसकेको छ।
त्यस पछाडि पख्नु न म भन्छु,
समयले परिवर्तन गर्छ नि सर। अस्ति देख्नु भएन त्यो राजावादीको विरुद्धमा उहाँ सङ्गठनै उत्रेको, माओवादीले भन्थ्यो गणतन्त्र, अब त हामीले उठाइसक्यौँ भनेर चाहिँ अगाडि बढिसके।
लाज लाग्दैन, लाज लाग्दैन, लाज लाग्दैन। सत्ता पक्ष हुने, प्रधानमन्त्री हुने, कब्जा गरौँ भ्याली के हो कब्जा भने? प्रधानमन्त्रीले कब्जा गर्ने भनेर भन्न मिल्छ? यो जति गैर चाहिने संवैधानिक कुरा के हुन्छ? प्रधानमन्त्रीले कब्जा अरे के कब्जा? त्योभन्दा त राजावादीहरूको त्यो एमालेको जुलुसभन्दा कति ठुलो जुलुस त लाज हुनुपर्ने। केपी ओली त लाज भएर त्यो ऐना छ नि बालुवाटारको ऐना, त्यहाँ घुम्टो ओढेर हेर्नुपर्ने।
अब अब तपाईँहरूको विकल्प पनि अब राजावादीसँग नमिसिकन नहोला जस्तो विकल्प हो क्या तपाईँहरूको नि?
पख्नु न, राजावादीसँग मिसिने नमिसिने सैद्धान्तिक कुरा हाम्रा राजावादीसँग किन मिसिनु जरुरी छ हामीलाई?
अब प्रश्न खडा भयो क्या सर, पार्टीमाथि, तपाईँहरूको भविष्यमाथि।
के कसरी कहाँ कसरी भएछ?
तपाईँ युवा हुनुहुन्छ, तपाईँको राजनीतिक भविष्य के अब?
पहिला गङ्गालाललाई पनि त्यही भन्थे। गङ्गालाल जतिखेर शहीद भए उनले टेकाको जग त्यो पसिना रगतले आज कम्युनिस्ट आन्दोलन निर्माण भयो, पुष्पलालको चाहिँ नि आन्दोलनले स्थापित भयो। के शहीद कहाँको के अरे चाहिँ हामी कमजोर भएको छौँ त? यो त विचारको कुरा हो के, दृष्टिकोणको कुरा हो।
माधव कुमार नेपालले यो घटनालाई लिएर म क्लिन चिट लिन्छु, क्लिन चिट लिन्छु भनेर पटक पटक दोहोऱ्याइराख्नु भएको छ। हरेक अभिव्यक्तिमा यो क्लिन चिट भन्ने शब्द प्रयोग गरिराख्नु भएको छ। नेपालको इतिहास, अब यो विभिन्न ठुल्ठुला नेताहरूलाई लागेको भ्रष्टाचारको मुद्दा, अन्य विभिन्न मुद्दाहरूमा चाहिँ राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि क्लिन चिट यसरी नै दिइने होइन, यस्तै घटना उचाल्ने अनि आरोप लगाउने, मुद्दा लगाउने, खेप्ने अनि प्रभावित राजनीतिक प्रभावको आधारमा चाहिँ क्लिन चिट दिने यस्तो खालको षड्यन्त्रहरू पनि हुन्छन्। कतै यो षड्यन्त्रले लगभग लगभग तपाईँहरूलाई नै फलिफाप गर्ने हो कि, त्यो आधारतिर हो कि?
पहिला कुरा सुन्नु, हामी जस्तो सानो पार्टी, 10वटा सिट भएको पार्टी सङ्घर्ष गर्दैछ, भर्खर बामी हिँड्दैछ, त्यस्तो पार्टीले के अरे चाहिँ सेटिङ गर्न सक्ला अथवा के अरे चाहिँ अन्य चिज गर्न? हामी त कानुनलाई सम्मान गर्ने, न्यायालयलाई सम्मान गर्ने, न्यायको चाहिँ नि हामी प्रतीक्षामा छौँ नि। हामीले न्यायालयको चाहिँ नि त्यो फैसलालाई हामी माग गरिरहेका छौँ नि। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँलाई जोड्दै थिएँ, तब यो चाहिँ राजनीतिक रूपमा केपी ओलीले जुन किसिमको षड्यन्त्र गरिरहेका छन्, तपाईँलाई सुन्नुभयो तेराम्याक्स काण्ड कसको क्याबिनेटमा भयो? तपाईँले सुन्नुभयो प्रिन्टिङ प्रेसको चाहिँ 70 करोड कसको कस्तो पुरानो भन्नुहुन्छ?
होइन, त्यो पुरानो कुरा छोडिदिउँ, अहिलेको गृहमन्त्री रमेश लेखककै कुरा आइरहेको छ त, ठिक छ डाक्टर साहब।
अहिले म आउँदैछु त,
अब म तपाईँमा आएँ, यो क्लिन चिट लिने कुरा उहाँले दाबी गरिराख्नु भएको छ नि, माधव कुमार नेपालले क्लिन चिट लिन्छु भन्ने कुराहरू भइरहेछ,
दाबी गरे होइन, हामी कानुनलाई सम्मान गर्छौँ भनेको दाबी भन्न होइन।
क्लिन चिट लिएरै आउँछु भन्नु खोज्नु भयो, त्यसको अर्थ म निर्दोषै हुन्छु, निर्दोषै हो अहिलेसम्म भन्नुभयो नि त।
पख्नु न, त्यो तपाईँले भनेको व्याख्या मिलेन।
यो कतिको सम्भव छ राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि?
होइन यसो छ, अब यो चाहिँ होइन भित्र होइन हामीले अब त्यो लेभलसम्म पुग्नु हुँदैन।
भित्र सेटिङ मिल्यो भने, लेनदेन मिल्यो भने क्लिन चिट पाउने हुन् कि?
उहाँले भने जस्तो कानुनलाई सम्मान गर्नुपर्छ, अदालतलाई सम्मान गर्नुपर्छ। यो अदालतको टेरिटोरीभित्र चाहिँ प्रवेश गरिसकेको कुरा हो। भोलि अब फर्दर अनुसन्धान हुनसक्छ अदालतबाट, फर्दर अब चाहिँ कागजपत्रहरू झिकाइन्छ होइन। अब आफ्नो पक्षले, अब सरकारी पक्षले बहस पैरवी हुन्छ, त्यहाँ सबै कुरा हुन्छ, जाँचबुझ हुन्छ, साँची पत्र हुन्छ, सबै त्यस्तो अब यसो छ, होइन त्यो छ, अब त्यो अब यसो छ, होइन त्यतिसम्म पनि हुनु चाहिँ भएको छ हाम्रोमा।
होइन, सरकारले चाह्यो भने त जे पनि गर्न सक्छ नि। ललिता निवासको प्रकरणमा उहाँलाई घरमै गएर सुटुक्क बयान लिएको होइन, कति धेरै सुविधा दिन्छ चाह्यो भने।
अब त्यति त डरलाग्दो कुराहरू पनि हाम्रोसँग उदाहरण दृष्टान्तहरू धेरै छन्। अब तर पनि अहिलेलाई चाहिँ अब अदालतमा चाहिँ अब त्यो प्रवेश गरिसकेको विषयवस्तु भएको हुनाले अब त्यहाँबाट उहाँ दोषी हो भने अब दोषीकै अब चिट पाउनुहुन्छ होइन, निर्दोषी हो भने अब निर्दोषिताको एउटा क्लिन चिट लिएर आउनुहुन्छ। अब होइन यसो छ, यसो होइन त्यो होइन त्यो यसो छ, होइन त्यो त ठुलो छ राजनीतिक भाग यसो
होइन, दोषी बनाउने कि निर्दोष बनाउने भन्ने कुरा पनि राजनीतिक प्रभावमा कहिलेकाहीँ आउँछ अरे नि त, न्यायालयभित्र राजनीतिभित्र। यसो बटन दबाउने बित्तिकै निर्दोष, यसो बटन दबाउने बित्तिकै दोषी।
होइन राजनीतिक भागबण्डाले सारा हाम्रो संयन्त्रहरू अक्रान्त भइसकेको अवस्था छ। कुनै पनि संवैधानिक अङ्गहरू चोखो छैन, न्यायालय पनि चोखो छ भनेर म भन्दिनँ होइन, सर्लङ्गै छ नि घाम जतिकै। न्यायाधीशहरू कसरी नियुक्ति हुन्छ, प्रमोसन कसरी हुन्छ, कहाँ के हुन्छ भन्ने कुरा त्यो त भागबण्डामै हुने त हो नि होइन। अब संवैधानिक अङ्गको अब यो जुन अब खाली भइरहेछ ठाउँ ठाउँमा होइन, अब यो 13वटा आयोगको संवैधानिक अङ्गको अब त्यसमा 28 गते अब अन्तिम फैसला हुन्छ 52 जना पदाधिकारीको अदालतबाट, त्यसपछि खाली हुन्छ। अब निर्णय के आउँछ त्यो त थाहा छैन। निर्णय त्यो अब खाली हुने, अब त्यो खारेज गर्ने, त्यो बदर गर्ने निर्णय भयो भने 59 जना चाहिँ खाली हुन्छ संवैधानिक अङ्गमा चाहिँ पदाधिकारी। त्यसमा पनि फेरि भागबण्डामै चल्ने हो, सत्ताधारीले भागबण्डामै काम गर्ने त्यो सम्पूर्ण कुराहरू कुनै पनि संवैधानिक अङ्गदेखि लिएर सारा राज्यको संयन्त्र चाहिँ राजनीतिक भागबण्डाले चाहिँ ग्रस्त भएको हुनाले न्यायपालिकामाथि पनि जनताको ट्रस्ट खस्केको अवस्था छ। न्याय राज्य सत्तासँग चाहिँ जनताको चाहिँ कुनै विश्वास छैन। यो सत्ताले न्याय गर्छ, यो अहिलेको सत्ताले न्याय हुन्छ, यिनीहरूबाट न्याय हुन्छ, यो भूगोल सभ्यताले न्याय पाउँछ।
प्रश्न त सबैमा छ, अख्तियारमा प्रश्न छ, उहाँले भनिराख्नु भएको छ, अख्तियार प्रमुख त केपी शर्मा ओलीको झोले भनिदिइसक्नुभयो होइन।
त्यो सबैतिर होइन प्रश्नै प्रश्न छ सभ्यतामाथि नै।
हो त्यही त, यो यी सबै समग्र कुराहरूलाई उठान गरिरहँदाखेरि यो पतञ्जलि योगपीठको जग्गा प्रकरणमा माधव कुमार नेपालको यो मुद्दा चाहिँ के कसरी आउन सक्छ भन्ने एउटा प्रेडिक्ट।
अब मेरो प्रेडिक्सन चाहिँ उहाँलाई अहिले जति पनि मैले त्यो डकुमेन्टहरू हेरेँ, अख्तियारले उठाएको प्रश्नहरू होइन, पत्रपत्रिका आएको कुराहरू, एक्सपर्टहरूले बोलेको कुराहरू सुन्दाखेरि अब उहाँलाई गाह्रो छ। मेरो चाहिँ त्यो उहाँलाई अलिकति कठिन छ, टेरामक्समा पनि कठिन छ, टेरामक्समा पनि कठिन छ। र अहिलेको जुन पतञ्जलीको केसमा पनि माधव कुमार नेपाललाई गाह्रो छ। तर भोलि अदालतले व्याख्या कसरी गर्छ, उहाँले कोट गरेको त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 4 खलाई कसरी व्याख्या हुन्छ भन्ने प्रश्न पनि छँदैछ। त्यसको चाहिँ व्याख्या कसरी गर्ने, नीतिगत के हो नीतिगत के होइन भन्ने कुराको अन्तिम व्याख्या पनि आउनुपर्छ।
होइन, माधव कुमार नेपाल लगायतका व्यक्तिहरूमाथि जुन मुद्दा छ त्यो मुद्दा चाहिँ उहाँहरूले गरेकै हो, यो भ्रष्टाचारै गरेको भन्ने कुरा साबित भयो भने सजाय चाहिँ के हुन्छ?
यो होइन सबै जस अहिलेको त्यो तथ्यगत यसो होइन, म एउटा यसो होइन 22 वर्षदेखि अब त्यता 10 वर्षभन्दा बेसी जेल सजाय त त्यहाँ मागेकै छ नि होइन, त्यो अभियोजनमै छ नि, त्यो त कति सजाय भयो त्यो मागेकै छ त्यो कुराहरू।
10 देखि 14 वर्ष।
22 वर्षदेखि म पनि अब यो अध्ययन अध्यापन र अधिवक्ता एउटा कानुन व्यवसायको हिसाबले काम गर्दै गएको व्यक्ति भएको हुनाले मेरो अनुभवमा जति पनि अहिले आएको तथ्यहरू बाहिर आएको छ नि, त्यो तथ्यहरू हेर्दाखेरि चाहिँ अब उहाँलाई सङ्कट, माधव कुमार नेपाल सहित अब होइन उहाँहरू एक किसिमले सङ्कटमा पर्नुभएको छ र उहाँको जीवनमा एउटा राजनीतिक सङ्कट आएको छ भन्ने कुरा चाहिँ मेरो चाहिँ अब आङ्कलन हो। तर यो कुरा अदालतको चाहिँ टेरिटोरी पुगिसकेको हुनाले अब यो बल चाहिँ अदालतको कोर्टमा छ, अदालतको हातमा भयो, भोलि के आउँछ हामीले स्वीकार गर्नुपर्छ। तर माधव कुमार नेपालको राजनीतिक जीवनमा यो महासङ्कट सुरु भएको चाहिँ मेरो चाहिँ दृष्टिले चाहिँ त्यसो भन्छ।
पछिल्लो समयको फेरि सरकार फेरबदलको कुराहरूले यसलाई असर गर्छ कि गर्दैन?
अब यसलाई अब अदालतकोमा पुगिसकेको कुरामा फेरबदल हुनु हुँदैन। यदि यहाँ कानुन छ, कानुनको शासन छ, सुशासनको कुरा र हामी यो समाज र चाहिँ अब न्यायपालिका अब कुनै हाम्रो संयन्त्र जिउँदो छ भने त्यो तलमाथि हुनु हुँदैन, भयो भने त्यो अगाडि बढ्नुपर्छ।
यो क्रमिक रूपमा जानु पर्यो भन्ने कुरा। सर पराजुली सर, अब यो अलिकति सङ्कटको कुराहरू आए, उहाँले अलिकति गम्भीर कुरा नै गर्नुभएको छ। जति पनि अहिले सार्वजनिक भएका प्रमाणहरूलाई हेर्ने पनि सङ्कटै छ भनिराख्नु भएको छ, के भन्नुहुन्छ त्यसमा? अब कसरी तयारी हुनुहुन्छ गरिराख्नु भएको छ?
पहिलो कुरा त विश्लेषणको कुरा हो होइन। सङ्कट भनेको उहाँ पनि ज्योतिष होइन न्यायाधीशको, म पनि न्यायाधीशको ज्योतिष होइन कि सङ्कट पर्छ पर्दैन भन्ने हामीलाई थाहा छैन। यो अदालतको कुरा हो। त्यस कारण अदालतले जे फैसला गर्छ त्यसलाई स्वीकार्नुपर्छ। योभन्दा बढी हामीले बोल्न मिल्दैन, बोल्न पनि मिल्दैन। तर यो प्रकृति कसरी घट्यो घटना भन्ने कुरा चाहिँ महत्त्वपूर्ण आधार हो। त्यसमा तपाईँलाई म जोड्न चाहन्छु,
यो प्रतिशोध भनिरहँदाखेरि यसको यो लगभग 64 सालको कुरा होइन, निकै समय बितिसकेको छ। अब यो त्यहाँदेखिको चाहिँ विवादित बन्दै गएको कुराहरू पनि हो।
तपाईँलाई सुन्नु न, तपाईँलाई एउटा चाहिँ
त्यसमा मैले जोड्नु खोजेको, सुन्नुहोस् है, त्यसमा मैले जोड्नु खोजेको कुरा चाहिँ किनभने यो त प्रणालीगत रूपमा एउटा चाहिँ मापदण्ड अनुसार एउटा प्रक्रिया अनुसार अगाडि बढ्ने हो नि त यो मुद्दाहरू भन्दा त होइन।
प्रक्रिया चाहिँ कसरी अगाडि बढ्यो त ल भन्नु न।
प्रक्रिया अनुसार अगाडि बढ्छ, प्रमाणहरू जुट्छ होइन, बयान लिइन्छ, हरेक प्रक्रिया हुन्छ यसको, बयान लिन्छ, पटक पटक बयान लिन्छ, प्रमाण जुटाइन्छ, मुद्दा दायर हुन्छ, लेखिन्छ, हरेक कुराहरू छन् नि कानुनी प्रक्रियाहरू।
कुन प्रक्रियाले अगाडि बढ्यो त? होइन, कुन प्रक्रियाले अगाडि बढ्यो? प्रक्रिया कुन हो?
त्यतिखेरसम्म चाहिँ त चुप लाएर बस्नु भएको थियो, कुनै राजनीतिक प्रतिशोधै थिएन।
पख्नु न, म पख्नु न, प्रक्रिया कस्तो प्रक्रिया?
अहिले ठ्याक्कै मुद्दा दर्ता गरेपछि राजनीतिक प्रतिशोध भनेर तपाईँहरू आउनुभयो। एउटा मुद्दाको प्रक्रिया हुँदैन,
माधव नेपाललाई चाहिँ प्रक्रिया हुन्छ, अरूलाई प्रक्रिया हुन्छ कि हुँदैन?
फेरि यही त प्रतिशोधकै भाषा बोल्नुहुन्छ क्या तपाईँहरू।
पख्नु, म भन्छु कस्तो प्रतिशोध?
उसले चाहिँ फलानुले चाहिँ गलत गर्यो, उसलाई चाहिँ समायो, हामीलाई चाहिँ के किन नसमाएको, अथवा उसलाई समायो हामीलाई समायो उसलाई किन नसमाएको भने जस्तो भयो नि यो त।
तपाईँ अनि एउटा पख्नु न, एउटा चाहिँ एउटा अहिले मैले त्यसो भने एउटै प्रकृतिको मुद्दा एउटा चाहिँ तामेलीमा हुन्छ, फेरि अगाडि बढ्छ, त्यही प्रकृतिको मुद्दा त्यो क्षेत्र अधिकार होइन भनेर व्याख्या गरिन्छ। के हो प्रक्रिया भनेको? केपी ओलीले गर भन्दा गर्ने, केपी ओलीले नगर भन्दा नगर्ने प्रक्रिया हो। त्यतातिर हामी केन्द्रित हुन खोजेका हौँ। संवैधानिक नियुक्तिहरूलाई आफ्ना चाहिँ स्वतन्त्र आँखाबाट कानुन बमोजिम, संवैधानिक कुरा बमोजिम तिनीहरूले आफ्ना काम कर्तव्यहरू गर्नु जरुरी छ र गर्नु पर्थ्यो, त्यो हुन सकेन। तपाईँलाई थाहा छ ललिता निवासको कुरा आयो, ललिता निवासमा के अरे विष्णु पौडेल संलग्न होइन, आज उहाँ अर्थमन्त्री हुनुहुन्छ त उहाँको छोराको नाममा ललिता निवासको जग्गा के अरे पास गरेको होइन। कहाँ चल्यो मुद्दा? केपी ओलीकासँग जोडिएका मान्छेले मुद्दा चल्दैन यो नेपालमा।
ललिता निवासमा माधव कुमार नेपाललाई कहाँ चलाएछ र?
माधव नेपाल के माधव नेपालको
बाबुराम भट्टराईले कहाँ चलाएछ र?
त्यो किन चलाउनु पर्थ्यो नि त, किन नचलाएको त?
हो चलाउनु पर्थ्यो भनेर माग्नुहोस् न, हो त्यही चाहिँ माग्नुहोस् क्या तपाईँहरू।
हो किन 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 चलाइएन क्या? किन चलाइएन?
विष्णु पौडेल, माधव कुमार नेपाल, बाबुराम भट्टराई सबलाई चलाउनु पर्थ्यो, एकमुष्ट जानु पर्थ्यो भन्नुहोस् न।
त्यही प्रकृतिको हो, त्यही प्रकृतिको मुद्दा चल्दैन। होइन पख्नु न, म भन्छु त्यही प्रकृतिको मुद्दा चल्दैन, त्यो कार्यक्षेत्र होइन।
विष्णु भट्टराईले चाहिँ चलाएन मुद्दा, हामीलाई मात्रै किन चलायो भने जस्तो कुरा नगरौँ।
पख्नु न, म भन्छु कार्यक्षेत्रभित्र परेन त्यो ललिता निवास। त्यति छानबिन गर्नु थियो, त्यही जमाना छानबिन हुनु पर्थ्यो। त्यही प्रेम राई के लेख्छन्, यो हाम्रो कार्यक्षेत्र होइन, हाम्रो सीमाभित्र पर्दैन, यो क्याबिनेटमा जान्छ, यो संसदको कुरा हो, संसदीय क्याबिनेटले व्याख्या गर्छ भनेर उसले लेखेर पठाएको छ त्यही कुरा। अनि यो तामेलीमा के अरे चाहिँ बसेको मुद्दालाई यो चाहिँ हाम्रो हो, यो ठेल्नुपर्छ, केपी ओलीको आदेशमा गर्नुपर्छ, माधव नेपाललाई फसाउनुपर्छ, माधव नेपाललाई दाग लाउनुपर्छ, माधव नेपालको निष्कलङ्कित छविलाई हान्नुपर्छ भन्दा त्यो मुद्दा लाग्छ। अनि यो प्रतिशोध हो कि होइन त?
तामेलीमा राख्नको लागि कति सङ्घर्ष गर्नुभएको थियो होला तपाईँहरूले होइन?
के सङ्घर्ष गर्नुपर्छ?
यो तामेलीमा राख्ने मुद्दाको विषयमा थोरै बताइदिनु न, कस्तो हुन्छ यसमा चलखेल?
अब तामेलीमा त अब मुद्दा नचल्नुपर्ने कुनै कारणहरू छैन भने त्यो त अब संस्थाले निर्णय गर्ने कुरा हो। अब यसमा त अब चलखेल प्रेसर, अब माथिबाट चाहिँ अब प्रेसर दिने कुराहरू सबै होला नि।
यो पतञ्जलीको यो तामेलीको कुरा गर्नुभयो नि उहाँले होइन?
त्यो यसो छ, त्यति बेला यसो छ होइन होइन।
त्यो तामेलीमा राख्नुपर्ने विषयवस्तु थियो कि थिएन?
अब त्यति बेला लेनदेन त्यो तामेलीमा राख्नु, अहिले उठाउनु हुनुपर्ने मुद्दा त्यति बेला किन तामेलीमा राख्यो भन्ने प्रश्न त हामीले उठाएकै छ नि।
यही त प्रश्न हो र।
यो त संस्थालाई प्रश्न हो, अब यो अख्तियारलाई प्रश्न हुनुपर्छ, यो माथिको निकायले प्रश्न हो। यो त नैतिक सङ्कटको कुरा हो। कानुन मिचिने काम कसैले गर्नुहुन्छ? अहिले चल्ने 10 वर्ष पछाडि आएर 10 वर्ष तामेली राखेर त अन्याय गरेको छ नि त। यो त राष्ट्र विरुद्धको अपराध हो, कानुन विरुद्धको अपराध हो नि, यो त समाज विरुद्धको अपराध भयो नि त, चलाउनु पर्ने कुरा हो नि त होइन। यो त यसको त त्यति बेलाको मान्छेहरूले, अहिलेको सत्ताधारीले पनि जवाफ दिनुपर्छ। यो त राष्ट्रप्रति हामीप्रति नै सोझेको प्रश्न हो क्या, यो अपराध हो भनेर म चाहिँ घोषणा गर्छु। अनि जसरी अहिले चाहिँ यो फाइल खुलेको छ नि, हाम्रो माग त के छ भने नि, नेपाली 3 करोड नेपाली जनताको माग त यो किस्ताबन्दीमा किन, किस्ताबन्दीमा इच्छा लाग्दाखेरि खोल्ने, मौसम भनेर फाइल किन खोलिन्छ?
मौसम हेरेर किन गरिन्छ? कुन बेला माधव कुमार नेपालको फाइल खोल्ने, कुन बेला प्रचण्डज्यूको फाइल खोल्ने भन्ने कुरा
हो ल, मौसम किन यसो छ? सारा राज्यका संयन्त्रलाई अटोनोमस रूपमा काम गर्ने एउटा वातावरण हामी किन बनाउँदैनौँ? प्रश्न त यो पो त।
उहाँहरूको नि गुनासो त्यही हो, मौसम हेरेर किन खोलियो, माधव कुमार नेपालको पहिल्यै खोल्या हुन्थ्यो भन्ने कुरा उहाँले पनि गरिराख्नु भएको छ।
अख्तियारले होइन, मौसम हेरेर मात्रै भएन कि हाम्रो माग त के छ भन्दाखेरि 35-36 वर्षदेखि यो राज्य सत्ता दोहन गर्ने, 46 सालदेखि राज्य सत्तामा बसेका सम्पूर्ण चाहिँ तलदेखि माथिसम्मको नेता नेतृत्वको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ। त्यो कसरी गर्नुपर्छ भने शक्तिशाली 21 जनाको चाहिँ शक्तिशाली नागरिक आयोग बनाएर त्यसलाई काम गरेर उनीहरूले चाहिँ लिएको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। हाम्रो त माग त त्यो पो छ त। किस्तामतीमा एउटा एउटा गरेर खोलेर हुँदैन यो समग्रमा चाहिँ।
होइन, बचाउनेलाई बचाउने, खोल्नेलाई खोल्ने जस्तो देखियो।
त्यो त एकदमै त्यो अपराध होइन, यसो होइन, त्यो चाहिँ अर्को अपराध हो।
अहिलेको भिजिट भिसा प्रकरण पनि त्यही हो।
आफ्नालाई भइसकेपछि सात खुन गरे पनि माफ हुने होइन, भनेपछि आफ्नो विरोधी बनिसकेपछि उसलाई चाहिँ अब समाप्त गर्नु पऱ्यो। जुन खालको मैले सुरुमा भने नि, यसले कसैलाई पनि सुरक्षित गर्दैन, संयन्त्र नि बिगार्छ, न्याय पनि हुँदैन, न्याय समेत मार्ने काम गर्छ, मैले भने नि त। त्यसो हुँदा 46 सालदेखि जो जो सत्तामा छन्, जसले दोहन गर्यो नि, उनीहरू समग्रको यसमा पूर्व प्रशासक, आर्म फोर्सेसका सबै मान्छेहरू, माथिल्लो लेभलका नेता, अब होइन प्रधानमन्त्री, उपप्रधान, राष्ट्रपतिदेखि लिएर साराको सम्पत्ति चाहिँ समग्रमा छानबिन हुनुपर्छ। दुधको दुध पानीको पानी हुनुपर्छ। विदेशमा पैसा राखेको कुराहरू छ, सारा कुराहरू छन्, त्यसको समेत खोजी गर्नुपर्छ। त्यो चाहिँ 21 जनाको ठुलो एउटा न्यायिक आयोग बनाएर चाहिँ गर्नुपर्छ। एउटा एउटा गरेर यसरी चाहिँ पटक पटक त्यसो एउटा देखाएर त हुँदैन, यसरी मुलुक चल्दैन होइन। भनेपछि 35 वर्षदेखि यो यहाँ राज गर्ने व्यक्तित्वहरूलाई कानुनको कटघरामा उभ्याउनुपर्छ।
ठिक छ पराजुल सर, अब यो
तर के गर्नु अनि सँगसँगै यतापट्टि यो अब ललिता निवास प्रकरणको मुद्दा फेरि यो पनि हुनुपर्छ होइन, यो होइन गिरिबन्धुको खोल्नु पऱ्यो, टेरा मस्को भएको छ भनेपछि अब यो के के चाहिँ यति काण्ड भन्छ, ओम्नी काण्ड भन्छ, यो चाहिँ गोकर्ण रिसोर्टको चाहिँ अब कुराहरू छन् होइन।
गिरिबन्धु टी स्टेटको कुरा
अब नेपाल राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्जको सम्पत्तिको कुराहरू छन्, त्यो त ठुला केसहरू छन्। तर अरू त कति छ कति, अरू त कति छ कति, सरकारी सम्पत्ति मिसयुज गरेर खाएको, भागभण्डामा खाएको होइन, सारा गरेर त्यो त कति, त्यो 77 जिल्लामा तलदेखि माथिसम्म कति छ कति भने त्यो सम्पूर्णको सङ्ग्रहमा खोजी गर्नुपर्छ।
खोज गर्नु पर्यो। अब प्रचण्डज्यू अलिकति लचिलो हुनुभएको छ होइन, यो अलिकति राजनीतिक प्रतिशोधको गन्ध आयो भन्ने खालको कुराहरू उहाँले पनि अभिव्यक्ति दिनुभएको छ। के लाग्छ तपाईँलाई, अलिकति सहयोग आउँछ जस्तो लाग्छ प्रचण्डज्यूबाट, प्रतिपक्षबाट?
पहिलो कुरा सत्य बोल्नुपर्छ। राजनीतिक मान्यता भनेको सत्यका आधारमा।
प्रचण्डज्यू आफैलाई पनि अलिकति फेरि समस्या होला, म अब होइन, माधव कुमार नेपाललाई खाने बाघले त मलाई नि खान सक्छ भन्ने डर होला नि।
के प्रचण्डलाई चाहिँ के समस्या छ? गर्नु नि त समस्या। केपीले गर्नु नि त नि, केपीले गर्नुपर्छ। सबभन्दा बढी यो देशमा को प्रधानमन्त्री भयो त्यसबाट हिसाब गरौँ न त, त्यसबाट हिसाब गर्दै आउँ। तपाईँलाई थाहा छ रसमा एउटा हाइड्रो पावर बनाएको छ, निकुञ्जभित्र हाइड्रो पावर बनाउनु मिल्दैन, कानुनले त्यही भन्छ डाक्टर साहब, होइन? त्यो के अरे कसलाई कसको पालामा चाहिँ दिएको हो? केपी ओलीको पालामा दिए होइन? निकुञ्जभित्र हाइड्रो पावर बनेको छ केपी ओलीको पाला।
यत्रो प्रमाणहरू थाहा रहेछ तपाईँलाई, आन्दोलन गर्नुहुन्न कहिले, सडकमा उत्रिनुहुन्न, केपी शर्मा ओलीको विरुद्धमा कानुनी प्रक्रिया कहिले लड्नुहुन्न,
के गर के अरे चाहिँ गर के ढुङ्गा हान्ने? तपाईँको कार्यक्रममा आएर बोलियो त, गर ढुङ्गा हान्ने।
होइन, हिजो मुद्दा हाल्नु भएको छ नि, अख्तियारमा निवेदन दिनुभएको छ नि फेरि उहाँहरूले होइन।
सुदेश पराजुली हो त्यस्तो अध्यक्ष अनरासीको केपी ओलीले गरेका
खोइ त्यसको प्रभाव केही देखिँदैन, किन हो त्यो?
प्रभाव भनेको के? आफ्नो झोलेहरू नियुक्ति गरेपछि प्रभाव हुन्छ त?
होइन भन्नु खोजे केपी शर्मा ओली फलाना फलानाले फलाना फलाना समयमा गलत काम गरेको छ भन्ने कुरा तथ्य प्रमाण तपाईँहरूलाई हुँदै गर्दाखेरि त होइन प्रमाण।
के गर्नु पर्यो तपाईँको? ल भन्नु, भनाइ के हो तपाईँलाई? ल प्रमाण, तपाईँलाई म प्रमाण पढेर सुनाऊ। ल पख्नुहोस् है, म प्रमाणै तपाईँलाई भन्छु। हामीले 2078 साल 11 महिना 5 गते तपाईँको मुद्दा नम्बर पनि भन्छु 015262385 अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गिरिबन्धु टी स्टेट, ओम्नी, एटी, निकुञ्ज अनि कोरोनाको बेलामा भ्रष्टाचार भएको विषय हालेका छौँ। त्यो के अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न सक्छ? हाम्रो चुनौती छ, हामी भन्न चाहन्छौँ के हो त? अनि त्यो चाहिँ नि राजनीतिक दोषारोपण गरेर, राजनीतिक षड्यन्त्र गरेर फसाउन चाहिँ सक्ने अनि तथ्यलाई चाहिँ अस्वीकार गर्ने। अर्को कुनै मैले
फसाउन सक्ने भन्दा पनि त्यो जे थियो त्यो कुरालाई चाहिँ निकाल्यो भनेर चाहिँ भनौँ न।
के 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 थियो
अब यो जुन पतञ्जलीको प्रकरण छ नि त्यो घटाएको थियो, त्यसलाई चाहिँ निकाल्यो भन्ने गुनासो त हो नि तपाईँहरूको।
के किन होइन, यो त के अरे चाहिँ षड्यन्त्र गरेको हो नि।
फसाउने कुरा चाहिँ नजाउँ, फसाउनेतिर चाहिँ नजाउँ।
त्यो थियो भने त 78 सालमा, त्यो 78 सालमा किन तामेले रह्यो?
षड्यन्त्र के षड्यन्त्र भन्नु त्यो? अब यो कुरा पहिल्यैदेखि थियो, यसलाई चाहिँ तामेलमै राखिदिएको भए हुन्थ्यो, निकालेर प्रतिशोध साध्यो भन्ने कुरा मात्रै हो।
यही मेरो प्रश्न हो क्या अनिलजी। अनिलजी, त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, नवीन घिमिरे भएको बेलामा, आयुक्त भएको बेलामा उहाँको के अरे चाहिँ नि मुद्दा तामेलीमा भएको, मलाई लाग्छ आयुक्त उहीँ हुनुहुन्थ्यो अथवा को थियो, उहाँ भएको बेलामा चाहिँ त्यो तामेलीमा भएको होइन, प्रेम राई पनि हुनुहुन्थ्यो होला त त्यतिखेर। अनि यो षड्यन्त्र हो क्या, राजनीतिक षड्यन्त्र हो। केपी ओली माधव नेपालप्रतिको षड्यन्त्रमा अहिले चाहिँ सत्ताको चलखेल गरिरहेका छन्। माधव नेपाललाई कसरी सिद्धाउने, माधव नेपाललाई कसरी अप्ठ्यारो पार्ने, माधव
अनि केपी ओलीसँग चाहिँ त्यो क्षमता चाहिँ रहेछ सिद्धाउने माधव कुमार नेपाललाई।
सत्ताको दुरुपयोग भयो नि, सत्ताको दुरुपयोग भन्नु न, क्षमता नभन्नुहोस् के। माधव नेपाललाई सत्ताको दुरुपयोग गरेर सत्ताको सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू चलाएर
अब यो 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 पतञ्जलि प्रकरणले अब सिद्धिन्छ नि त माधव कुमार नेपाल, त्यही भन्नु खोज्नु भयो?
सिद्धिन्छन् होइन, उनले गरे नि त आक्षेप होइन, कसरी सिद्ध्याए होइन, उनले अनि उनले सिद्धाएर सिद्धिने हो, कानुन छैन यहाँ, कानुनी राज्य छैन, उनी त कार्यकारी हुन् के
अनि सिद्ध्याए भन्दाखेरि त सिद्धिन्छन् भन्नु पऱ्यो नि त, कि स्वीकार्नु पऱ्यो? सिद्धाए यिनले हामीलाई सिद्धाए भन्नु पऱ्यो कि? अनि कानुनी राज्यमा कुनै प्रधानमन्त्रीले सिद्धाएर सिद्धिने त्यस्तो त कहाँ हुन्छ त, हुँदै हुँदैन नि।
हो। कार्यकारीले आक्षेप लाउन सक्छ, कार्यकारीले आक्षेप लाउन सक्छ। हामी चाहिँ कानुनी राज्यको सर्वोच्चतालाई स्वीकार्छौँ र कानुनलाई मान्छौँ। हामी कानुन छ नि त यहाँ, न्यायालय छ क्या हामीले विश्वास गरेको। यो न्यायालयमा हामी न्याय माग्न तयार छौँ। केपी ओलीको अतिवादले, केपी ओलीको षड्यन्त्रले, केपी ओलीको चाहिँ जो जालजेललाई हामी कानुनी रूपमा सामना गर्न तयार छौँ।
अनि यो गिरिबन्धुको थोरै कुरा गरौँ न त, तपाईँले उठाइहाल्नु भएको छ, के रहेछ त्यो तपाईँले बुझे अनुसार चाहिँ गिरिबन्धु टी स्टेट चाहिँ यही यो पतञ्जलि योगपीठको जग्गा प्रकरणकै सेरोफेरोमै जस्तो छ यो, यसको चाहिँ प्रकृति हेर्दा भन्छन् होइन?
तपाईँले यत्रो पढ्नु भएन गिरिबन्धुको बारेमा सर्वोच्चले चाहिँ निर्णय गरेछ, छानबिन गर भनेर भनिसकेको छ। तपाईँलाई त्यहाँ चाहिँ झापाको चिया बगान चाहिँ सयौँ रोपनी बिघा चिया बगान चाहिँ नि चाहिँ एउटा व्यक्तिको अर्को ठाउँबाट सट्टापट्टा गर्ने भनेर निर्णय गरेको।
प्रकृति एउटै हो।
पढ्नु न, म भन्छु तपाईँको जुम्लाको एउटा डाँडामा डाँडाको भिरसँग पनि एउटा मान्छेले झापाको चिया बगान पनि सट्टापट्टा गर्न पाउने के हो त ल? अनि केपी ओलीले त्यो गरेको छ त। केपी ओलीलाई केही कानुन लाग्दैन अनिलजी, किनभने केपी ओली यो देशमा एउटा अतिवादी षड्यन्त्रको जालो बुनिरहेका छन्। आफूभन्दा इतर विचार दृष्टिकोण मान्यता राख्नेहरूलाई समाप्त
होइन, प्रचण्डज्यू पनि पटक पटक प्रधानमन्त्री हुनुभएको छ, देउबाज्यू पनि हुनुभएको छ, उहाँहरूले किन गर्नु भएन त? यो फाइलहरू किन खोल्नु भएन भन्ने कुरा नि रहला फेरि।
खोल्नु पर्छ। किन खोल्नु भएन त उहाँहरूलाई सोध्नु पर्ने। म त माग गरिरहेको छु नि त, त्यही भएर त अख्तियारमा गएर निवेदन हालेँ त। त्यही भएर म अन्तर्राष्ट्रियको अध्यक्ष हुँदा निवेदन हालेँ, छानबिन गर।
अनि केपी शर्मा ओली चाहिँ तपाईँको भाष्यले चाहिँ केपी शर्मा ओली चाहिँ सरकारमा हुँदा पनि शक्तिशाली, षड्यन्त्र रच्न सक्ने, अरूलाई फसाउन सक्ने होइन, अनि सरकार बाहिर हुँदा पनि गर्न सक्ने, यो त फेरि अलौकिक शक्ति भयो नि।
अलौकिक होइन, अहिलेको के अरे चाहिँ सङ्ख्याको आधारमा उनी अलि ठुला छन्, त्यही सङ्ख्याको आधारमा उनले यो दममा पालेका छन्।
ए
यति नै हो, संसदीय अभ्यासमा सङ्ख्याको महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा
भनेपछि यो अब यो पतञ्जलि प्रकरणमा चाहिँ तपाईँहरू कानुनलाई सघाउने, अगाडि बढ्ने, जे हुन्छ हुन्छ होइन, त्यही होइन तपाईँहरूको अहिलेको लास्ट
कानुनी मान्यतालाई सघाउने कति लास्ट भन्ने, हामी त कानुनी राज्यको कुरा गरिरहेछौँ त किन लास्ट भन्नुपर्ने जरुरी छ नि? हामी दुईटा चिज
दोषी ठहरिए सजाय भोग्न तयार होइन, नभएदेखि हामी चाहिँ कानुनी लडाइँ लड्न तयार होइन त, त्यही होइन,
तयार तयार लडाइँ लड्न, कानुनी लडाइँ भन्नु भएन, कानुनको सामना गर्न तयार भन्नु पर्यो।
तयार, आवश्यक परेको ठाउँमा कानुनलाई पनि सघाउने, अनुसन्धानलाई सघाउने।
हामी कानुनसँग लडाइँ लड्दैनौँ नि, हामी कानुनलाई सम्मान गर्छौँ। हामी दुईटा चिज गर्छौँ, एउटा राजनीतिक प्रतिशोधको घटना हो, यसलाई राजनीतिक रूपमा मुकाबिला गर्छौँ, नम्बर एक। नम्बर दुई, कानुनी रूपमा गइसक्यो, यो अदालतको के चाहिँ टेरिटोरीभित्र चौघेराभित्र छिरिसक्यो। यसमा कानुनले माधव नेपाललाई दोषी ठहरायो, हामी स्वीकार्छौँ। कानुनले निर्दोष के अरे चाहिँ ठहरायो, हामी क्लिन चिट लिएर आउँछौँ।
ठिक छ।
तर यो बिचका परिघटनाहरू चाहिँ हामी यो केपी ओलीको षड्यन्त्र हो भनिरहेका छौँ नि त।
ल अब यो गिरिबन्धुको कुरा गरौँ न थोरै, यो सेम उस्तै एउटै प्रकृतिको प्रकरण हो क्यारे।
करिब करिब नीतिगत निर्णयको कुरा नै भनिएको छ होइन, यो पनि ठ्याक्क। त्यसो हुँदाखेरि त्यही अहिलेको त्यो दफा नै अब प्रयोग गर्नुभएको छ उहाँहरूले।
भनेपछि अब त बाटो खुलो होला नि त यसको नि अनुसन्धान गर्नको लागि
होइन, यो त यो अब यो नीतिगत निर्णयको कुरामा अब यो करिब करिब यो नीतिगत निर्णय लागू नहुने भन्ने कुरा त यो अहिलेको माधव कुमार नेपालको मुद्दाले त अगाडि बढिसक्यो त।
बढाइसक्यो।
कानुन पनि छलफल भइरहेछ, समितिमा त्यो कानुन बन्ने प्रक्रियामा छ। सर्वोच्चमा नीतिगत निर्णय के हो के होइन भन्ने कुरा नि अब व्याख्या भएर आउँछ होइन। अब माधव कुमार नेपाल पनि यो नीतिगत निर्णय हो भनेर फेरि छुट्टै जानु होला सर्वोच्चमा, बाटो त खुल्ला छ नि त। विशेष मुद्दा चल्दा चल्दै पनि उहाँले जानुहुन्छ, जान सक्नुहुन्छ, व्याख्या गरेर लिएर आउनु सक्नुहुन्छ होइन। अनि त्यो हिसाब किताबले पतञ्जलि र यो कुरा चाहिँ अब मन्त्री परिषदले गरेको निर्णय, एकजना खड्गप्रसाद ओली अब हुँदाखेरि, एकजना अहिलेको पछिल्लो पतञ्जलि अब माधव कुमार नेपाल हुँदाखेरि गरिएको कुरा हो होइन। दुवैमा अब एकदमै अब शङ्कास्पद छ। अब यो दुवै केसमा लेनदेन भएको कुरा छ, जमिनकै कुरा हो होइन, 70 अर्बको कुरा छ उता यो गिरिबन्धुको त अहिलेको अब यो अलिकति कम भयो यता, त्यति अमाउन्टको मात्रै घटी बढी हो, जमिन कम थोर मात्रै हो, प्रकृति एउटै हो, मन्त्री परिषदले गरेको निर्णय हो यो।
प्रकृति एउटै हो, प्रक्रिया एउटै।
अहिले
अनि केले रोक्यो त अब गिरिबन्धुलाई चाहिँ अगाडि बढाउनलाई केले रोकिरहेछ त?
अब त्यो सर्वोच्चले अब आदेश गरेको अवस्था छ, त्यसको पूर्णपाठ समेत आइसकेको अवस्था छ। त्यसो हुँदाखेरि अब ढिलो चाँडो सम्पूर्ण फाइलहरू खोलिन्छ होइन। एउटा कुरा नेताहरूले अथवा सत्ताधारीहरूले के चाहिँ भुल्नु हुँदैन भने उहाँहरू सधैँ पावरमा बसिरहने अवस्था पनि आउँदैन। पावर सिफ्ट हुन्छ, चेन्ज हुन्छ, सभ्यता चेन्ज हुन्छ, मान्छेको सोच र राजनीतिक अवधारणा परिवर्तन हुन्छ र त्यसो हुँदाखेरि कानुनको लामो हात हुन्छ, कानुनको चाहिँ नौवटा सिङ हुन्छ।
हस्,
ढिलो चाँडो अपराध अब कसैले पनि छोप्न सक्दैन। 2-4 वर्ष 2 महिना बोराले अपराध छोप्न सकिएला, तर त्यो सधैँ छोप्न सकिँदैन होइन। त्यसो हुँदा ढिलो चाँडो कानुनको हात आइहाल्छ, डन्डा चलिहाल्छ र अपराध गरेको छ, कुकृत्य गरेको छ, कुकर्म गरेको छ, सत्ताको आडमा शक्तिको होइन, त्यो ढिलो चाँडो त्यो अवस्था आइहाल्छ।
त्यसको सजायको भोगेदार त हुनु परिहाल्यो। ठिक छ,
उहाँहरूले त्यसको लागि समेत तयार भएर बस्दाखेरि राम्रो हुन्छ, यही नै भन्न चाहन्छु।
हस् हस्, दुवैलाई धन्यवाद छ।
हस्।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले यो पछिल्लो समय पतञ्जलि योगपीठको जग्गा प्रकरणको विषयमा र सँगसँगै नेपालको इतिहासमा पहिलोचोटि नै भन्नुपर्छ, विशेष गरेर पूर्व प्रधानमन्त्री अथवा प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि यो भ्रष्टाचारको यति ठुलो मुद्दा दर्ता भएको, यसमा विशेष रूपमा छलफल गऱ्यौँ। यो कसरी अगाडि बढ्छ कानुनी रूपले र राजनीतिक दृष्टिकोणले हेर्दाखेरि यो खास के हो भन्ने कुरामा छलफल गऱ्यौँ। आजको लागि हामी चर्काचर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर HD। नमस्कार।